नमस्कार, के कसरीद्वारा प्रस्तुत गरेको HTML ट्युटोरियलको 13औं भिडियोमा हजुरलाई स्वागत छ। यो भिडियोमा हामी बेस ट्यागको बारेमा पढ्नेछौँ। त आउनुहोस् सुरु गरौँ। HTML को स्ट्रक्चर बनाइसकेपछि टाइटलमा म केही दिइहाल्छु। टाइटल दिइहालेँ बेस ट्याग। बेस ट्यागको मतलब हुन्छ कि जुन तपाईहरुको फाइल हुन्छ त्यसको डिफल्ट पाथ तपाई सेट गर्न सक्नुहुन्छ, त्यसको जुन एड्रेस हुन्छ त्यो डिफल्टमा तपाई सेट गर्न सक्नुहुन्छ। Set default path for files, जुन तपाईहरुको फाइल हुन्छ त्यसको डिफल्ट पाथ सेट गर्न सक्नुहुन्छ। यसलाई अहिले म कमेन्ट गरिदिन्छु। त्यसपछि म तल गएर तीनवटा इमेज राख्छु। अब म यहाँ के गर्छु, इमेजको एड्रेस कपी गरेर यहाँ पेस्ट गर्छु। जान्छु आफ्नो इमेज भएको फोल्डरमा। र यहाँ मेरो इमेजहरू छ। म यसलाई त्यहाँ राख्न चाहन्छु, आफ्नो वेब पेजमा सो गराउन चाहन्छु। त्यसको लागि मलाई के गर्नुपर्छ, यहाँ राइट क्लिक गरेर कपी एड्रेस गर्नुपर्छ। त्यसपछि त्यो कोडमा पेस्ट गर्नुपर्छ यहाँ। त्यसपछि इमेजको नाम लेख्नुपर्छ। यहाँ पनि पेस्ट गर्नुपर्छ। त्यसपछि फेरि इमेजको नाम लेख्नुपर्छ। यो इमेजको फर्म्याट यो सबै, अनि यो सब इमेजको यति नाम हो र यति इमेज भएको ठाउँको एड्रेस हो। म नाम मिलाइहाल्छु पहिले। HTML tutorial के कसरी के कसरी फोर अस के कसरी के कसरी फोर अस HTML tutorial ठिक छ। यसलाई म सेभ गर्छु र यहाँदेखि यसलाई रन गर्छु। सरी, आउटपुट अनि यहाँ केही गल्ती भएको छ। सरी, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले SRC हुन्छ। अब म आउटपुटमा गएर हेर्छु। अब तपाईँ हेर्न सक्नुहुन्छ तीनवटै इमेज आइसकेको छ। अब म के गर्छु, म यो एड्रेसलाई हटाएर हेर्छु आउँछ कि आउँदैन। हेर्नुहोस्, एउटा इमेज छैन, अर्कोको हटाउँछु, त्यो पनि गयो, यसको हटाउँछु, यो पनि छैन। यहाँ यस्तो इरर सो हुन्छ। इमेज र ट्याग नेम युज गरेँ मैले, तर यहाँ इमेज सो भइरहेको छैन भने यस्तो इरर सो हुन्छ। म यहाँ बेस ट्यागको युज गर्छु। यहाँ हेर्नुहोस्, हर्फ दिइसकेपछि म यहाँ त्यही एड्रेसलाई पेस्ट गर्छु र यसलाई क्लोज गर्छु। अब सेभ गर्छु, रिफ्रेस गर्छु। सरी, आएन, फेरि के गल्ती भयो। हजुर, यहाँ फरवर्ड स्ल्यास छुट्नु हुँदैन, त्यो पनि ध्यान राख्नुपर्छ। अब हेर्नुहोस्, फेरि तिनवटा इमेज आइसक्यो। यसरी तपाईँले बेस ट्यागको युज गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् यसको फाइदा के छ। यही कुराले यदि तपाईँ 3 पल्ट लेख्नुहुन्छ भने तपाईँको टाइम वेस्ट हुन्छ, तपाईँको के भन्छ भने फाइलको साइज बढ्छ। त्यो सबलाई सानो बनाउनको लागि फाइल साइजलाई र डिफल्ट पाथहरू सेट गर्नको लागि तपाईँले यसरी बेस ट्यागको युज गरेर आफ्नो फाइलहरूलाई एक्सेस गर्न सक्नुहुन्छ। हस् साथी, यो भिडियोको लागि यति नै। यदि तपाईँ यो भिडियोमा केही सिक्नुभयो भने यो भिडियोलाई लाइक गर्नुहोस् र नबुझेको कुरा केही छ भने तपाईँ कमेन्ट गर्नुहोस् र यो भिडियोलाई आफ्नो साथीहरूसँग सेयर गर्नुहोस् ताकि उहाँहरू पनि केही सिक्न पाउन्। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तल दिएको रातो बटनमा जहाँ सब्सक्राइब लेखेको हुन्छ त्यहाँ क्लिक गरी सब्सक्राइब गर्नुहोस् र नयाँ भिडियोको जानकारी पाउनको लागि तपाईँ छेउमा दिएको बेल आइकनमा क्लिक गरी छोडिदिनुहोस् र अब म जति पनि नयाँ भिडियोहरू अपलोड गर्दै जान्छु तपाईँ सजिलै त्यसको नोटिफिकेसन पाउनुहुन्छ र सजिलै सिक्न सक्नुहुन्छ। हस्, धन्यवाद।